भूपेन्द्र भुन्टी खोज्दै पुगे घरमा, तर भुन्टी नभेटेपछि बाको कुरालाई विश्वास गरे भूपेन्द्रले। तर भुन्टी वास्तवमै त्यही घरमा थिइन् भन्ने कुरा भने आमा र बहिनीले खोले। तर बाले आज बिहानै भाउजू र भाउजूको दाइलाई उसको घरतिर पठाइदिएका छन्। हामीलाई धेरै माया गर्न थालेकी थिए र तँबाट पनि छोरा हामी माफी चाहन्छौँ भन्दै आमा र बहिनीले नै माफी मागे भूपेन्द्रसँग। गल्ती नगर्नु, गरिहाल्यो, अबदेखि हामी कुनै पनि गल्ती गर्ने छैनौँ। हामीले बुहारीको रूपमा धेरै सहनशील र इमान्दार अनि हरेक कुरालाई बुझेकी बुहारी ल्याएका रहेछौँ। भगवान जस्तै बुहारीमाथि हामीले अलक्षिणीसम्म भन्न भ्यायौँ र तेरो जिन्दगीमाथि हामीले ठुला ठुला वज्रपातहरू पार्यौँ, तर अबदेखि हामी यस्तो गर्ने छैनौँ, हाम्री बुहारीलाई फर्काएर लिएर आइज छोरा भन्दै भूपेन्द्रकी आमाले रुँदै भनिन्। तर पनि भूपेन्द्रले भने आमा र बहिनीलाई माफी दिएनन्। यो सारा दुःख दिनुको मेन जड भनेकै आमा छोरी नै हुन् भन्ने कुरा भूपेन्द्रलाई राम्ररी थाहा थियो। त्यही भएर भुन्टीलाई फर्काएर ल्याउनु भन्दा त्यहाँबाट सिधै सहर लान्छु भनेर भूपेन्द्र पनि ससुराली गाउँतिर लागे। तर अब सासू र नन्द पनि भुन्टीका सुध्रिसकेका छन्। तर अब भूपेन्द्र घरमा पुग्दा ससुरालीले के भन्ने हुन् र भुन्टीले भूपेन्द्रसँग जान मान्ने हुन् या होइनन् भन्ने कुराले धेरै तनाव दिइरहेको छ। तर अब के हुन्छ त्यो भने अर्को भिडियोमा बताउनेछौँ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिन हुन विनम्र अनुरोध पनि गर्दछौँ। धन्यवाद।